Good morning everyone. आज चाहिँ 2082 साल असोज महिनाको 13 गते शुभ विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना। स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण आफन्तजन इष्टमित्रहरू अनि हरिओम ओके छ युट्युब च्यानलका सब्सक्राइबर भ्युअर सम्पूर्णमा माता दुर्गा भवानीले सबैको रक्षा कल्याण गर्नुहुनेछ। ल है त, आज चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 अन्तर्गत राप्ती टोलको थापा दाईको घरमा आज दुईटा राँगा ढालेर दसैँको तयारी हुँदैछ। आज हाम्रो भान्जा भतिजो लगायत सम्पूर्ण साथीहरू मिलेर ल हेर्नुहोस् त यसरी भाग बेला हुँदैछ। हिजो 11 बजे नै राँगा काट्न सुरु गरेर आज बिहानको भर्खरै 6 बजे छ। यहाँ भाग बेला लगाएर सबै तयार गरेर सक्नु भएको छ।
12 बजे राति 12 12:30 बजे।
अरू ठिक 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 छ भन्छ।
हजुर मामा, एकदम सब ठिक छ मामा। हजुर, यो राँगा शुक्रबार ल्याएको मामा।
यो राँगा कहाँबाट लाउनु भयो? कति पर्यो? दुईवटा राँगासँगै ढाल्नु भएको छ नि?
हजुर, सँगै ढालेको मामा।
ए कतिको?
यिनी दुइटा 1.5 लाख मामा।
अह
राति 12:30 बजे ढालेको मामा।
ल
12:30 1 बजे ढाल्न सुरु गरेको, अहिले चाहिँ लगभग 7 बजे त्यो क्लियर भयो।
हजुर। ल यहाँ हामी विभिन्न सल्यान रोल्पा रुकुमतिरबाट झरेका सम्पूर्ण मान्छेहरू मिलेर यसरी दसैँ मनाउने तयारी हुँदैछ। राँगा ढालेर हामी यसरी रमाइलो गर्दैछौँ।
मात्रै बाँकी छ अरू भ्याइन्छ। अब बोसो हाल्नु मात्रै बाँकी छ, अरू भ्याइन्छ।
ल यिनीहरू एउटा भागको 2000 रुपियाँ। ल हेर्नुहोस् त,
माओवादीले काटेको छन् भन्नु के
यो सम्पूर्ण अहिले सबै आफन्तहरू मिलेर यसरी राँगा काटेर सम्पूर्ण छिमेकीहरूलाई दसैँको रमाइलो गरिदिँदै हुनुहुन्छ। यहाँ मच्छर लागेर यहाँ धुप एउटा हातमा धुप सल्काएर बस्नु भएको छ यता।
खै त त्यो खाली भयो तपाईँको भाँडो?
साउन्डलाई पनि देखाएन, साउन्डलाई पनि देखाइदिनु।
अहिले देखाइदिनु। ल एकदम सुन्तौले जस्तो गरेर हाल्नुहुन्छ भाग, फरकै नपर्ने गरेर।
हजुर हजुर।
मासु उठाउनु भएको टाढामा आउँछ।
मेरै पालामा यत्रै भाग 5 रुपियाँमा खाए मान्छे हुँ म। अहिले हेर्नुहोस् त सिधै 2000 रुपियाँ गयो। यस्तरी महँगी बढ्यो, गाह्रो छ हजुर।
यसलाई पनि
आइफोन हो याद होइन,
होइन
मेरो छोरा पनि यस्तो क्लियर देखाउँछ क्या आइफोन त।
त्यो हड्डी के गर्ने त, कसले हान्ने त?
ल हेर्नुहोस् त राँगाका सिङ जुम्ले राँगा आउने क्या भन्छ आउनु पनि
ऊ यहाँको लगाएको हड्डी,
जुम लिएर
ट्याक्कै सिङ पनि सेम उस्तै छ नि त। एउटै घर दुईवटा राँगा पाले।
यसलाई पनि जे भन बेटा।
यहाँको पनि बटा हो।
यहाँको सब बटामा हाल्छ क्या, सबलाई बटा, सब
दसैँको त सबैलाई बटा गरिदिन्छ त नि,
हाम्रो श्रद्धानगर टोल विकास संस्थाको अध्यक्ष कीर्तबहादुर बुढा यसरी आन्द्राभुँडीको भाग लगाउने काम हुँदैछ।
बटामा हाल्छ।
जनताको सेवा गर्ने भन्ने।
दसैँ मनाउनलाई कोहीले कोही न कोहीले त पहल गर्नु पर्यो त। यो भनेको सामाजिक
1,50,000
सत्कार सहयोग हो।
होइन।
यसरी गर्ने मान्छे हुनै पर्यो त।
हामी कहाँ कहाँ आउनुभयो त्यसो हिँड्नु भएन होइन।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैको दसैँ रमाइलो पारिदिँदै हुनुहुन्छ। 1.5 लाखको मासु काटेर पनि नपुग्ने अवस्था भयो होइन त भन्छ। सबै उठिसक्यो अझ अझ पुरै
सब मामा। हजुर हजुर, अझ अलि मासु नपुग्छ, मासु पुग्ने छैन मामा, अझै अलिकति अझ।
यस्तै फेरि ठाउँ ठाउँ धेरै ठाउँ छ, तल त्यता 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 जताततै डाले खाना आज फेरि।
हजुर म अब दिउँसो अहिले 11 बजे 10 बजीतिर बुङ्गुर ढाल्छु मामा। अब लगभग 40-45 हार्नेको बुङ्गुर छ,
बुङ्गुर। हजुर
बुङ्गुर हाल्छु मामा। बुङ्गुर मासु वितरण गर्छु।
हजुर
यदि बुङ्गुरको मासु 10-12 झार्ने छ, कोही खाने इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्दा हुन्छ, केही फरक पर्दैन।
हजुर हजुर हजुर।
भाइलाई धेरै नभन्नु होला है, तपाईँलाई भाइ नभन्नु तपाईँलाई।
त्यो त भन्नु त पऱ्यो फेरि।
अङ्कल यो बङ्गरा निकालिदिनु त दाँतै हालिदिनु भएको छ।
कति किलोको त्यो होला एउटा
यस्तो बिरामी भएर मान्छे त यस्तो
आउनै हुन्न कि।
मासु कति किलो होला?
हेर्नुहोस् त, राँगा काटिसकेपछि यो कट्नेसी त पाकेर बिहानै तयार भइएछ। ल यहाँ कट्नेसी तयार भएर
सोचेर पनि हामीले खोजेर खाने अब गर्नु पर्छ।
मलाई खानालाई दिइसक्नु भएको छ। ल अब कट्नेसी खानु पर्यो दसैँको काटेको राँगाको। ल हेर्नुहोस् त, गजब मिठो छ।
खसी अहिलेतिर म गइरहेको किलो जति
आज चाहिँ दसैँको सप्तमी, राँगा खसी बोका काटेर मासु भित्र्याउने दिन, सँगै आज फुलपाती भित्र्याउने दिन पनि हो।
जान्छ। अन्त छैन
भोलि दुर्गाष्टमी, नवमी, पर्सि चाहिँ टिका। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो गच्छे अनुसार दसैँ मनाउनु होला।
मामा, खाएर आउनु मजाले।
ल खानपिने जुवाता पनि ठुक्क आफ्ने जति सकिन्छ रमाइलो टाइम पास आफन्त इष्टमित्रहरूसँग मनाउने कोसिस गर्नुहोला। जुवातास भन्दैमा पैसाको सत्यानाश, घर परिवारसँग कल झगडा गरेर दसैँलाई खल्लो नबनाइदिनु होला। जति सकिन्छ जहाँ हुन्छ परिवारसँग सँगै मिलेर दसैँ मनाउनु होला है त। भिडियो कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला।
म फर्काएर ल्याउँछु।
ए दाइ भुल त लेने नतौलिने
भाग दिने बेला त्यसरी उल्टो उठाउने।
राम्रो गर्नु खसी
ए कौशिला नानी, एउटा प्लास्टिक माग त।
हँ होइन किन रे?
एकपट्टि त्यो बेलामा प्लास्टिक हाल्नु पऱ्यो खस्छ।
त्यही भाग लड्किजान्छ यी खसीहरू कलिलो। तपाईँ अलि पछि बस्नु, उताउनु खसीको
तपाईँ नकामेर राम्रोसँग तौलिनु होला, जुरुक्क पारेर त
झर जान्छ त।
यता हाल्नुहोस् ल तर्नु
पक्नु त नातिनु है।
अच्छा छैन। ओहो
त्यही भएर प्लास्टिकमा हाल्ने।
कलेजो पनि खस्यो।
भएन भएन,
त्यो कता हो खस्यो?
यता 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 हो कि
तिमी आऊ त यहाँ।
डिजिटल काँटा भइदिए भए गजब हुन्थ्यो कि, एउटा ट्याक्कै भाँडोमा हाल्ने अनि कति कति सय कति ग्राम हुन्थ्यो त्यही अनुसार ट्याक्कै।
मासु छ चाहिँ
खस्यो कि फेरि
त्यहाँ मासु छ चाहिँ
थोरै तानिदिनु।
कान्ने अलग्गै राख्दा पनि हुन्थ्यो।
उतापट्टि हाल्नु त।
ल एउटा प्लास्टिकमा हाल्नु त एउटा त्यसलाई साह्रो म यता यो सामान्यबाट राम्रो भइगयो होइन।
बराबर भयो ल, बानेपछि होला।
असरम चल्छ।
कसैलाई घाटा नलागोस् भनेर यसरी तौलिएर
चलो चलो चलो। ल
पैसा भनेको सबैको बराबरी हो नि, त्यही भएर बराबर गरेर तौलेर परारमा थाप्नु,
कसैलाई घाटा नलागोस् होइन।
सबैलाई बराबर।
मामालाई आँखा यसो कम पोलेको छ नि यार।
तिनी लामो कुरा नगर्नुहोस् क्या त, जति पैसा दिएको थियो त्यतिको मासु भन्नुहोस्।
छैन मान्छे अब त्यसैमा मिलाएर खाऊ अब सबैले।
यहाँ तपाईँको आउनु हामी कोठाबाट हिँड्ने बेला 29 भएको थियो कि
हो त्यति भने भयो के अरे।
दुइटै ढल्नलाई त्यस्तै गाह्रो भएको थियो।
हो त्यो हाल्नुहोस्, हड्डी निकाल्नुहोस्
बहुत गाह्रो भयो कि। मै बुढो हुँ, सबभन्दा यहाँ काट्ने बगालभरि म बुढोमा हुँ। दुई दुई बारी मैले ठोकेँ कि ढल्दै ढल्दैन
त्यो जखरामा
भिडियो हुँदैछ, होस गर्नु होला।
होस गर्ने के गर्ने होइन, गर्ने त
केही छैन, ठिकै छ, जे छ त्यही कुरो गरे त होइन, ढाँटिया भए भन्नु
छैन भने अप्ठ्यारै पर्छ भने त्यसमा बाध्यता पर्नुपर्छ भने परौँला।
होइन, केही छ केही छैन यता।
मार्नेमा तपाईँ पर्नुभयो त।
मार्ने मै परेछ भने केही छैन, मार्ने पनि ल्याएको चिज हो, मार्नेमा पर्ने भने
म त पुराना प्रोफेसनल मान्छे हुनुहुने त मार्नेमा त।
दाइ। 1000 रुपियाँ लाग्ने कति जान्छन् बटा गर्दै गराउनु
कहाँ मान्छेहरू अघि त मस्तै देख्थेँ मैले त काम गर्ने।
के बडी बाट हड्डी बन्दै मासु र हड्डी हड्डी बन्दै कलेजो खुट्ने अनिवार्य हुनुपर्छ। बडी छ त्यहाँबाट मासु निकालेपछि कलेजो अलिक कति सानो हाल्नु त्यहाँ नै त्यो सानो हालेर त्यो मुटु छ नि, हो तिनी मुटुहरू हालिदिनुहोस्, मुटु कलेजा चाहिँ हुनुपर्छ।
बिचबाट हाल्नु
यो सानो छ तपाईँको
कहाँबाट गाउँदिने
के हो त्यो दिनुहोस्। यो तौलिया दिनुहोस् त, लगभग उस्तो उस्तै छ नि, एक दुईवटा हड्डी तलमाथि पर्छ होइन, त्यो के फरक पर्छ। अब खानेलाई भन्नु यो हामीले दुःख गरेर लगाउला नि त के भयो होइन त।
तौलिया उठाउनेलाई लिस्टबाट उठाउँदै दिने गर्नु भएन।
उयो यता तल पराठमा यो तौलिया छ भाइ, लिस्ट उठाउँछ दिँदै गरेर पनि हुन्छ।
हो त्यो लिस्ट
के नाम भन्नु
4000 सृष्टि 1000 को अरे मामा के अरे 7000 भनेपछि 8000 उठाइदिनु सँगै चारवटा भाग उठाइदिनु।
ल एउटा 1000 त यताबाट उठाउने, यताबाट
यो
7000 हो नि तपाईँले उठाउने, 8000।
सुन्नु न 8000 चारवटा भाग उठाइदिनु।
त्यसपछि यता यो दाइ तपाईँ उठाउने यताबाट 8000, भित्र नआउनु होला, चप्पल छन् तपाईँको, यहाँबाट उठाइदिन्छ दिन्छ है। 8000 भन्नुहोस्, उहाँले उठाइदिनुहुन्छ। यो कुन त
ब्यागमा राउन्ड मार्नु के गर्ने
पिँजरा बनाउने पिँजरा बनाउँछ कि
थाहा भएन तौलिन्छ।
भोलि पनि लाउनु होला, भोलि है, भोलि
ए पर पर है बुढी नबिर्सिनु होला।
भोलि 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 दिने एउटा पैसा लाउँछ त्यहाँ।
हामी थियौँ त 10-12 जना, भुँडी दिने मान्छे एकजना भित्र बसिहाल्नुहोस् है त्यहाँ। 2000को एउटा हाल्नुहोस् अनि 1000को त्यहाँबाट हाल्नुहोस्, आउँदा त्यहाँ है 2000को लागि।
एउटा 2000को उठा, एउटा
त्यो हाल्नु, त्यो हाल्नु, ठिकै तपाईँको खुट्टै नि भयो।
चप्पल नले है, चप्पल नले।
ऊ के अरे अङ्कल, एउटा हो त्यसमा 1000को हालिदिनु हो कि
हजारको उठाइदिनु, हजारको उठा।
यो
त्यो त्यहाँ हालिदिनुहुन्छ, तिमीले यता थाहा भयो।
त्यसमा थैलामा 2000को हालिदिनु।
दुईवटा भाँडा छन् अलग अलग।
आन्द्रा होला एउटामा, यो मासु तान्नु
आन्द्रा लैजाऊ, हजारको आन्द्रा लैजाऊ।
भाइ
कति?
दे हो, त्यो हटाइदिनु, त्यो नहाल्नु।
तपाईँको
यसमा धेरै हड्डी हड्डी रहेछ, त्यो हाल्नु नहाल्नु।
कसको? यसमा 2000।
हो 2000, 4000को टोटल।
2-2 हजार हो।
हामीलाई पनि थाहा हुन्छ।
तिनवटा भाग उठाइदिनु है त्यो बाल्टीमा।
टाउको छ नि पराएको त्यो
यो कसको?
हेलो
माथि खनाइदिएर यो पराएको माथि
दिदी के हजारको राखिदिनु?
भन, म त घरै छु आज।
आज यहाँ कटिङ 6000को
हजुर
के हो तिम्रो नाम?
निरज नेपाली। निरज नेपाली।
निरज नेपाली। कहाँनिर छ घर तिम्रो?
हजुर।
कहाँनिर छ घर?
घर सादा
सादा बोर्डिङ र
त्यो माओवादीको छोरो हो।
माओवादी, बुवा माओवादी हुनुहुन्थ्यो। तिमीले माओवादीलाई मान्छौ मान्दैनौ? के थाहा पाउँछौ माओवादीको बारेमा? थाहा पाउनु? दसैँको नयाँ कपडा ल्याइयो ल्याएन? ल्याइयो। मामा घर जाने कि नजाने?
जाने।
कहाँ कहाँ मामा घर? यहीँ हो, नजिकै हो। ल दसैँ आयो, बच्चा बच्चीलाई रमाइलो छैन। दसैँमा पैसा टन्नै पाइन्छ नि, त्यो पैसा पाइयो भने के गर्ने? के गर्ने विचार छ? बोल्दैन तिमी। 7 बजे बगालले मासु काटेर पुरा फाइनल बनाएर घर लगेर 8 बजे कुट्क्याएर 9 बजे पकाएर 10 बजे त पुरै खाइसिद्ध्याएर काममा गइहाल्छन् बगाल। हाम्रो पहाडतिर अहिले भर्खर उठ्या होलान्, अनि बल्ल दुई चारजना जम्मा भएर कता मासु काट्ने कि कता के गर्ने।
भनिदिनु त युट्युब च्यानल
हरियो ओके छ।
हरिओम ओके छैन।
बल्ल आज खोजखान पारेर काटेर अनि बल्ल साँझ राति ल्याएर अनि बल्ल खाने काम हुन्छ। यहाँ चाहिँ हिजो साँझै सल्लाह गरेर हिजै राँगा ल्याएर राति 11 11:30 बजे जम्मा भएर काटकुट पारेर बिहानै 6 बजे फाइनल गरेर 7 बजेबाट उठाउन सुरु भइसक्यो। यसरी गाउँ र बजारमा यसरी फरक छ। बजारमा जे चिज पनि फास्ट छ, त्यही भएर यहाँका मान्छेहरूले अलि अलि छिटै विकास गरेका छन्। गाउँ पछि पर्नुको कारण त्यो पनि हो। सबै अल्छी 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 गर्दै जाने। अब सबै अल्छी त गर्नुहुन्न, कोही कोही चनाखा पनि हुनुहुन्छ, उहाँहरूको प्रगति देखिएकै छ। जसले अल्छी गर्छ त्यो पछि पर्यो, जसले फास्ट गर्यो त्यो अगाडि बढ्यो, त्यही हो।
अब कुन
कहाँको म अहिले काट्छु। अब म दसैँतिर काट्छु।
त्यसलाई हातले सरल छोडेर।
3000को।
मिना।
मिना कोही हुनुहुन्छ?
हरिओम ओके छ।
मिना आएछन्,
गुरुनी नानी।
छैन अर्को।
गुरु नानी पनि आएछन्।
नाति केटो सत्य छ त कहाँ जाने हो कहाँ? ल फिल्म हेर्ने, माइती घर हेर्न, माइती घर हेर्नलाई रेडी भइसक्यो अवस्था। ल चाहिँ यो हाम्रो Hariom cold store and suppliers यता पर्यो। यो नास्ता पसललाई है मासु ल्याएर आइयो। आज बिहान बजारबाट 5 किलो सुकुटी ल्याइयो भने
त्यो भरि त अर्ध नै गर्नु त भरिन्छ त।
अहिले चाहिँ 2000को 6.5 किलो, 6.5 किलो हड्डी मासु ल्याइयो राँगाको। ल दसैँको लागि मासु आइसकेको छ। हाम्रो बुढीले मासु काटेर सुकुटी लाउने काम हुँदैछ। यो आज बजारबाट ल्याएको सुकुटी हो यो 5 किलो, अनि माथिबाट 6.5 किलो, 2000को 6.5 किलो आएको थियो।
के गर्नु त?
किन गर्न आज र अहिले भर्खरै काट्यो,
हँसेको नानी लाग्यो
शङ्काले आयो होला। त्यो त भर्खरै उताबाट ल्याएँ, आज काट्दै गरे ल्याएँ। बिहान दुईवटा राँगा त सिद्धिहालेछन्, पछि तेस्रो राँगो भन्थ्यो यो त।
अझ
हाम्रो दिदीको लागि अलग्गै 1000को सुकुटी। हड्डी चल्दैन मलाई।
नखाने
कसलाई हो कसलाई क्या थाहा त, को दिदी हो को दिदी नाम भन्ने होइन। सुकुटी लाउनु त सिप त पुरा उ छ नि त।
बोसो परेको खाने नि फेरि
बोसो नपरे, बोसो छैन माथिको राँगाको त।
मिक्स छ त।
राम्रो राम्रो लगाइदेऊ न फेरि।
यी सबै बोसै त आउँछ नि।
भोलि कुखुरा काट्ने होला फेरि अष्टमीको
भाला छ त
दुर्गा भवानीलाई।
हजुर नमस्कार। के भयो मासु
नमस्कार हजुर। हजुर
खै जाने हाल्नु त
चल्छ चल्दैन तपाईँलाई?
हजुर
जे सक्लै
लोकल खसी चल्छ चल्दैन?
हाम्रो भर्खर काट्यौँ बाख्रो बाख्रो
क्या खसी काट्नुभयो बाख्रो?
किन राँगा चल्दैन र?
चल्न घर कोही खाने छ कोही खाने नखाने छ।
घर घर लग्नुहुन्न, बनाइ खानुहुन्छ राँगा।
म भन्छ छोडिदिन्न नानी हाल्छ त।
त्यसलाई चाहिँ आलु राख्यो भने आउँदो बाबु गर्न आइन्छ राखी फाल्यो भए
के चाहिने?
कति रोडोबाट अघि त्यत्रो खिचिन अझ अझ सोध्दै 5 पकाएको
सोया त यहीँ परेको छ, सोया चिल्ली भन्नुभयो।
हजुर।
ल सुकुटी लाएर मासु काटेर भोटभाट पारेर ल खाने तयारी हुँदैछ। हामीले नक्कले नातिनीले खाँदैछ। मिठो छ? यहाँ अर्की नक्कले नातिनी, जुम्ले नातिनी हुन् यिनीहरू। हाम्रा डिजाइन बधाईका छोरीहरू निर्मला भान्जीका छोरीहरू। आमा चाहिँ आज माइतीघर फिल्म हेर्न गइगएछ। हाम्रो टिका उसले चाहिँ राँगाको मासु खान्न, कुखुराको मासु सक्लै पुरै पुरै त्यसको लागि भनेर एउटा कुखुरै पकाइदिएर छन्। आज मेट्नुपर्छ गरे। आज सप्तमीको दिन मासु खाने दिन। म पनि अब खान लागे बगालो है। जेनजी आन्दोलनले देशमा ठुलै परिवर्तन ल्याएको छ, त्यसकै खुसियालीमा आज मासु खाइँदैछ होइन। अहो औँठै टोक्ने मिठो भयो त। को नानीले पकायो? छोड्नु क्या कुकुरले खाँदैन त्यो नगर, त्यसो होइन खाने होइन, हातले खाने। त्यसो त कुकुरले खान्छ, कुकुर है त, कुकुर नि है होइन नि, हातले खाने। मान्छे बच्चाले त हातले खान्छ नि त। छिटो खाऊ मौसी क्या, छिटो खाऊ है छिटो। यसले सिद्ध्याउनु सिद्ध्याउनु लागि यसले भर्खर सुरु गरेको छ। ल गाइज, मैले खाइसिद्ध्या। आज चाहिँ भिरतास बनाएर खाइयो, साँझ बल्ल हड्डी मासु खाने होला। खानु पर्यो भन्दैमा सबै ठुस्नु पनि भएन, अलिअलि गरेर खानुपर्छ, नत्र फेरि माथिबाट हाले तलबाट निक्ल्यो भने गाह्रो हुन्छ। सुकुटीमा बेसार, नुन अनि अलिकति तेल मरमसला हालेर यसरी अब मिक्स गरेर यसरी मिक्स गरिन्छ। त्यसपछि अब आगोमा सुकाउने हो भने हामीसँग आगो छैन, घाममा सुकाउने, घाममा छतमा लगेर घाममा सुकाउने, कागको ग्वाला बस्ने, कागले फेरि उठाउँदै लग्दै गर्छ नहेर्ने भने पुरा
यो आँखामा सुकाउने, पकाउने, घाममा सुकाउने, साथमा यसरी कुट्ने,
उसलाई कागलाई दसैँ आइन्छ फेरि।
यसरी कुद्ने, यसरी खाने, यता नि
मिठो छ।
अब ठिकै छ नातिलाई
त्यसपछि अब ताजा ताजा मासु खुवाउन नसके पनि दसैँमा आएका पाहुना पाछीहरूलाई यही सुकुटी खुवाएर दसैँ पठाउने। जाउँ त्यो माथि मिलाउँला नि,
चाहिँदैन। को के आउँदैन
जाउँ होइन। ल अब छतमा गएर सुकुटी सुकाउने।
ल नातिलाई भनेको है।
आइजाऊ नातिनी बच्चो, आइजाऊ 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 सुकुटी सुकाउन।
आऊ सुकुटी भन्छ उयो बाटो तेल भएर आमालाई
यिनीहरूले त हेर नि त यसलाई काग।
आइजाऊ म लिएर आऊ।
हो त्यो झेली बजाउ न। दसैँ आयो दसैँ दसैँ आयो दसैँ, चेलचेली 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 नुन हाल्नु त्यहाँ
हाल्या
के नुन के नलागे जस्तो भएको त, नुन मुन नलागे जस्तो भएको त।
सक्दैनौ।
हजुर कतिका छन् कतिका पऱ्यो नि। भाले हेर, माउ हेर, सब हेर। उठ्नु हान्थ्यो नि बाबाले।
घाम लागेर त एकैछिन सुइँदैन यस्तो कडा घामले नि। पानी पर्ने हो कि हिजो जस्तै। ल अब सुकुटी सुकाउन सुरु भयो।
अहिले कागले गजाउटे भएको थियो, अत्त जाने गजाउटे
दाउराको आगो भए झन् गजब हुन्थ्यो। अब घाममै भए पनि सुकाएर
आफै दाउरा बजाएर बस्ने।
ग्यासमा खाना पकाउनेलाई दाउराको काँपाई छिटो चाहिँ सुक्छ यसमा। घाममा यस्तो घाम लागिरह्यो भने त एकैछिन सरक्कै सुकेर।
भैली भनेदेखि भैली घन्टी बजाउ भैली, झ्याली बजाउ नाच भैली।
दाउरा त छन् हाम्रा, यस्ता छन् दाउरा। दाउरा यतातिर फुल फुलेर कस्तो गजब रमाइलो भएको छ। यता गन्जी सखरखण्ड
भन भन भाइ हो भैली,
माघीको लागि। आहा,
भन भन भाइ हो भैली।
शब्दहरू गोलो गोलो बनाउने।
के पर्व आयो नि अर्काको मुख त छिनेको नि त, लामा लामा भए मस्त फोटो काटेर ल्याउँछ। हजुर के खानाले के भन्छन् नि?
त्यो
हामीले छैन गर्छन् कि चिकन छैन? तिमी आइ सोच्छौ त, तिमी सोच्छौ त आयो बिर्से ल्याऊ।
4500 का सुकुटी नि।
यहाँ त सग्लो रहेछ त।
लाउँदा लाउँदै कहाँ बिचमा रातो रहेछ त।
यति पनि बेग्लो हुन्छ। आफूले सिनाइँदैन सबै दोहोरो बाटिने भयो भने।
उहिले फुरा हाम्रो पालामा 4500मा राँगै आइजान्थे, अहिले 4500को यति हुन्छ। क्या जमाना आयो क्या जमाना।
खसी भयो खसी।
चल्ला तिमी भित्र लुक्या खान भित्र।
चल्ला हेर्दै नि बेला
दुईटा छ
ऊ पर चल्ला।
दुईटा छ चल्ला, त्यो पनि मैले देखेको छु।
तपाईँले त आटा कोना पारिदिनु हुन्छ।
हाँ
सबै छिनाइदिनु।
आटा मुस्दैन भइछन्, छिटो सुक्छन् केही हुन्न।
तिनवटा छन्, अब यहाँ छ। हजुरआमा, तिनवटा छन्, अब यहाँ छ।
हजुर छोटा भन्छ नि त काग्रो तान्यो भने हुन्छ त्यो बयस गाएर
तपाईँले
अँ मैले पनि बयस गरेको छु। तैँले बयस गरेको छैन कि नै? पूर्णिमा, पूर्णिमा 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 होइन पूर्णिमा।
यसमा पानी हाल्छु म। यो होइन,
नानीको हो बाबुको हो क्या? नानी
म नानी हो, पूर्णिमा बाबु।
कस्तो
त नानी यो बाबु
बाबु त देखिँदैन छैन।
नाच त।
बाबुको नाचो त छुट्टै हुन्छ त नि।
कलाकारै हुने छ नातिनी, कलाकारै हुने छ नातिनी।
के गर्नु छिनाइदिएला छोरी?
छिनेको छन्
सबै धुलिने हेर्नु यो। त्यस्तो साइड मुछेर पार्दिनँ आफूले। नामा चार सुक्के
साइदा मुछाइ भइगएछ त।
त यस्तो कुटको पार्दिनँ आफूले त्यति लामो भएर एउटा चोका दुईटा लडा भएर एउटा बिल्ला दोहोरो बाटी नै बाहिर त हेर्नु चोकटा। हजुर बाजे त अब घुम्नु जाने, पसल जाने, टिप्पण लग्दैन दादालाई। ला मल्ल भिडियो बनाउने
हेलो गाइस, घाममा हेर्नुहोस् त पसिनै पसिना भयो क्या, अरूले काम गर्ने, यहाँ भिडियो खिच्दा खिच्दा यस्तो भएको। ल आजलाई यति नै। यस्तै यस्तै भिडियोहरू चाहनुहुन्छ भने हरिओम ओके छ युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। ल है त, दसैँ राम्रोसँग मनाउला, खानुहोला पिनुहोला, रमाइलो गर्नुहोला। ल आइसालको दसैँमा भेट हुन्छ हुन्न भन्न सकिन्न, यस्तै त हो, के हो के हो। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचासहित बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।